नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। यतिखेर तपाईँ क्यारमाइलो.com हेर्दै हुनुहुन्छ।
साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ कि कतै मलाई।
सबै रमाइलो क्या रमाइलो टिभीलाई आजै सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो सम्पूर्ण खुराकहरू जस्ताको तस्तै तपाईँ सामु पुग्नेछ। हामी SEE मोडल आइकन 2019 को विषयमा कुराकानी गर्दैछौँ र यतिखेर मसँग हुनुहुन्छ सानो एकजना कन्टेस्टेन्ट हुनुहुन्छ रिया श्रेष्ठ। उहाँ यो कन्टेस्टको लागि विशेष पनि हुनुहुन्छ भनेर आयोजक पक्षले भनेर त्यो खबर सुनेर हामी आज यो अडिसन भइरहेको ठाउँमा आइपुगेको छौँ। रिया श्रेष्ठ हुनुहुन्छ, भर्खरै SEE पनि लिनुभयो। ओके, अरू कुराकानी रियाजीसँग कुरा गर्छु र त्यसको साथसाथै रियाजीको मम्मी पनि हामी सँगसँगै हुनुहुन्छ। यो कन्टेस्टमा चाहिँ रियाको इन्ट्रेस्ट हो अथवा के हो भन्ने कुरा र रिया भन्नुपर्दाखेरि दृष्टिविहीन हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पायौँ। अब के हो कसो र रियाको यो एम हो, लक्ष्य हो अथवा के हो, यो थप रियाजीसँग नै बुझ्छु। ओके, क्युट हुनुहुन्छ, एकदमै क्युट हुनुहुन्छ रियाजी, अगाडि हुनुहुन्छ, हाँसिरहनु भएको छ। अनि रियाजी स्वागत छ तपाईँलाई।
Thank you.
रिया श्रेष्ठ तपाईँको नाम है, SEE दिनुभयो भर्खर, कुन स्कुलबाट?
एभरग्रिन स्कुलबाट।
कुन ठाउँमा?
यो चाहिँ मेरै घर नजिकै साँखुमै छ।
साँखुमा छ, हामीले साँखुबाट SEE दिनुभयो।
हजुर।
मम्मीलाई पनि
हजुर नमस्ते, धन्यवाद। मेरो रिता श्रेष्ठ हो। हजुर।
तपाईँको घर साँखु।
हजुर, साखुबाटै आएको।
अहिले मैले यहाँ रियाजीको हातमा देखिनु भएको छ you're selected भनेर रिया श्रेष्ठको यो अर्को देखाइदिन्छु यहाँनिर, you're selected भनेर देखिएको छ। यो रियाजी सेलेक्ट हुनुभयो र नम्बर 23 तपाईँको कन्टेस्टेन्ट नम्बर है। ओके रियाजी, यो इन्ट्रेस्टको बारेमा भनिदिनु न।
मलाई चाहिँ यो यस्तो ब्युटी पेजेन्टमा चाहिँ पहिलादेखि नै इन्ट्रेस्ट थियो। अनि लास्ट इयर चाहिँ हाम्रो ब्लाइन्ड रक्स अर्गनाइजेसनबाट चाहिँ यस्तै ब्युटी पेजेन्ट जस्तै एउटा भएको थियो। त्यसमा चाहिँ म टाइटल विनर भएको थिएँ। अनि त्यसै गरी त्यहीबाट नै अनि पछि हाम्रो एउटा चाहिँ फेसन सो भएको थियो ब्लाइन्डहरूको। अनि त्यसमा चाहिँ 12जना हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ म पनि थिएँ। त्यहाँ चाहिँ हाम्रो फर्मर मिस नेपाल 2017 निकिता म्यामले चाहिँ हामीलाई कोरियोग्राफ गर्नुभएको थियो।
ओके, भनेपछि यो तपाईँको फर्स्ट चाहिँ होइन रहेछ त्यसो भए।
सेकेन्ड।
ब्लाइन्ड रक्सपछि हाम्रो केसी है, कि सृष्टि केसी, मोटिभेसनल स्पिकर
सृष्टि केसी।
उहाँले चाहिँ ब्ल्याङ्क प्लानहरूको लागि एकदम राम्रो गर्नुभएको छ होइन, गरिराख्नु भएको पनि छ, अर्कोले उहाँले पनि गर्दैछ, एकदम राम्रो के।
सृष्टि।
निकिता म्यामले त एकदम हेल्पफुल हुनुहुन्छ, सबै गर्नुभएको थियो।
वास्तवमा सृष्टि केसीकै स्टुडेन्ट भन्दा पनि फरक पर्दैन है।
तर म त्यो अर्गनाइजेसनमा इन्भल्भ भएको चाहिँ धेरै भएको छैन।
कति भयो?
मेबी 6 मन्थ जति भयो होला।
ओके, म एकचोटि मम्मीतर्फ जान्छु। नानुको यो आँखाको बारेमा कहिलेदेखि हो अथवा
हजुर, यो चाहिँ एउटा आँखाको रोग हो, रेटिनोब्लास्टोमा भन्ने। खास हामीले त्यो बच्चा बेलामै पाएको हुनुपर्छ होइन, हामीले नबुझेर नदेखेर होला, हामीले जम्मा 3 वर्षमा मात्र थाहा पायौँ कि। खास यो हामीले थाहा पाउनु 1-1.5 वर्षमा थाहा पाएको भए यसलाई बचाउन सक्थ्यो, यसको आईलाई हामीले बचाउन सक्थ्यो होइन। तर हामी अलिक ढिला भयौँ कि, हामीले थाहा नै भएन त्यस्तो रोग पनि हुँदो रहेछ भनेर थाहा भएन, त्यसकारण उसले दृष्टि गुमाउनु पऱ्यो कि होइन। अलिक
कति वर्ष हुनुभयो
अहिले 16 भयो।
16 इयर्स।
Thank you.
Audition गर्नुभयो र यो कन्टेस्टहरूमा पनि भाग लिइरहनुहुन्छ। सो SEE मोडल आइकनको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो र यो सजेसन चाहिँ कसरी आउनुभयो?
फर्स्टमा चाहिँ हाम्रो सेन्टर चाहिँ एसईको सेन्टर उता के भन्छ भाग्योदय स्कुलमा परेको थियो। अनि त्यहाँ चाहिँ यसको कार्डहरू मतलब डिस्ट्रिब्युट गरिरहनु भएको रहेछ सबैलाई। अनि साथीहरूसँग नि रहेछ। अनि उसले नि लिने भन्दै थियो, तर उसले चाहिँ खै के भएर लिएन। अनि मलाई चाहिँ यसको त्यही कार्डको चाहिँ फोटो चाहिँ मेसेन्जरमा पठाएको थियो। अनि मैले कल गरेर मैले अब लिँदा हुन्छ कि केही गाह्रो अप्ठ्यारो पर्छ कि भनेर फर्स्ट चाहिँ मैले मम्मीलाई कल गरेर सोध्नु भनेको थिएँ। अनि गर्नुभएछ। अनि त्यहाँबाट हुन्छ भन्नुभएपछि म चाहिँ पछि अडिसनमा आएको।
सृष्टि केसीको अरू पनि कन्टेस्टमा उहाँको पनि विभिन्न प्लेटफर्ममा पनि जानुभयो होइन, भिडियोहरूमा पनि गर्नुहुन्छ। तपाईँको भित्रको चाहिँ गुण चाहिँ छ होला है सायद। सृष्टि केसीले कस्तो कस्तो स्पिकर होला होइन, सो उहाँको गुण पनि तपाईँमा छ जस्तो लाग्यो कुराकानी गर्दै गर्दाखेरि।
त्यस।
थाहा भयो।
ओके, तपाईँको एम चाहिँ के हो?
मेरो एम चाहिँ सोसियल वर्कर नै हो, तर मलाई चाहिँ यो यस्तो ग्ल्यामरस फिल्डहरूतिर नै इन्ट्रेस्ट छ।
ओके, तपाईँले सोसियल वर्क यो अहिलेको यो कम्पिटिसनबाट तपाईँलाई यो आफ्नो एमसम्म पुग्न सजिलो लाग्ने हुन्छ जस्तो लाग्छ कि के छ?
हुन्छ जस्तो लाग्छ।
तपाईँको विशेष खुबी के हो एउटा भन्नु?
मेरो
जस्तो सोसियल इस्युको बेलामा जेन्डर इस्युको होइन, नाच्नु पनि हुन्छ, उहाँ गाउनु पनि हुन्छ, त्यस्तै यति राम्रो उहाँको मोटिभेसनल स्पिकरहरू हुन्छ, भाषणहरू हुन्छ। सो तपाईँ खासमा के त्यस्तो हुन्छ रियाको के जस्तो लाग्छ?
मलाई चाहिँ सिङ्गिङ र डान्सिङमा चाहिँ इन्ट्रेस्ट लाग्छ।
ओके, सिङ्गिङ भन्नुभयो, कुनै एउटा गीत सुनाउनुहुन्छ कि
अस्ति मैले चाहिँ अडिसनमा नि सुनाएको थिएँ,
कुन चाहिँ गीत चाहिँ?
तृष्णा गुरुङको साँझको बेला। हस्। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ कि कतै मलाई, पिरतीले मेरो तान्यो कि कान्छा आज तिमीलाई मैतिर माया मोह यसरी नै लगे भो।
मम्मी, छोरीको गीत सुन्दै गर्दाखेरि तपाईँलाई के लाग्छ?
मलाई एकदम राम्रो लाग्छ। मेरो छोरी पनि गाओस् होइन, गायिका होस्, एक दिन मैले कहीँ स्टेजमा हेर्न पाऊँ त्यस्तै फिल हुन्छ मलाई होइन। के उसले पहिलोचोटि स्कुलमा पनि प्रोग्राममा गएको थियो, एकदम मनै के छोएको जस्तै हुने क्या आफूलाई पनि। जस मलाई पनि रहर त थियो, तर आफ्नो छोरी पनि यस्तै एउटा गाएर गायिका होस्, राम्रो होस् होइन, उसको चाहना पुरा होस् अनि नाम कमाओस् भन्ने चाहन्छु छोरी।
यो अहिले कम्पिटिसनतिर यताउति आइरहँदाखेरि छोरीको माइन्ड डाइभर्ट हुन्छ, उसको एमसम्म पुग्न अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ कि छैन?
होइन, हामी उसलाई नै सोध्छौँ होइन, उसले के गर्न चाहन्छौ भन, तिमीले सक्छौ जस्तो लाग्छ भने हामी हेल्प गर्छौँ होइन। अनि कहीँ जान चाहन्छौ के गर्छौ भने हामी हेल्प गर्न तयार छु, गर्न उसले मनमा राख्यो सक्छु भने पनि हामी गराउँछौँ।
तपाईँको कतिजना छोरा छ?
मेरो दुईवटा छोरी। हजुर।
उहाँ कान्छी
यो जेठी हो। हजुर, कान्छी।
कान्छी
हजुर, अर्को 11 वर्षको हुनुहुन्छ। हजुर।
तपाईँलाई चाहिँ अब यो पार्टिसिपेन्ट त तपाईँ हुनुभयो र सेलेक्टेड पनि हुनुभयो होइन रियाजी। अब यो अब तपाईँलाई अलिकति केही गाह्रो हुने जस्तो, अप्ठ्यारो हुने जस्तो चाहिँ के जस्तो लाग्छ? अब यो अडिसन पार भइसकेपछि तपाईँ भर्तीमा पनि जानुहुन्छ होइन, के जस्तो लाग्छ गाह्रो हुने जस्तो, त्यसलाई कसरी चाहिँ तपाईँले अगाडि लानुहुन्छ?
अब ट्रेनिङ त हुन्छ अनि त्यसमा गाह्रो त हुन्छ नै, त्यही पनि म चाहिँ अब आफ्नो बेस्ट दिने ट्राई गर्छु।
Wish you all the very best है।
Thank you.
रिया श्रेष्ठ चाहिँ मोडल आइकनको विनर भएको र उहाँले जितेको हामीले हेर्नु होइन। तपाईँ डिफ्रेन्टली एबल पनि हुनुहुन्छ, अरूभन्दा फरक हुनुहुन्छ, त्यसर्थ तपाईँ प्रसिद्ध हुनुहुन्छ। र कुराकानी गर्दै गर्दाखेरि उहाँको अगाडि म आफै नर्भस भइरहेको छु। यो नर्भस चाहिँ तपाईँका अरू कन्टेस्टेन्टहरूलाई तपाईँले गराउन सक्नुहोस्। Wish you all the very best. र अन्तिम अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँले त राम्रो गीत पनि गाउनुभयो, फ्युचरमा सिङ्गर पनि हुनुहोला, सोसियल अब झन् सजिलो छ, अब यो इन्टरटेनमेन्टको फिल्डबाट सोसियल आइकन हुनु धेरै राम्रो सजिलो पनि हुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ? रियाजी, अन्तिममा के भन्न चाहनुहुन्छ यो कन्टेस्टेन्टलाई, तपाईँको जस्तै तपाईँको साथीभाइहरूलाई, दुई शब्द तपाईँको कुराकानी
सबैजना कन्टेस्टेन्ट सेलेक्ट हुनुभएको जति सबैलाई wish you all the best. अनि
अनि आफ्नो पनि प्र्याक्टिस पनि गर्दै जानुहुन्छ।
म पनि अनि यो टाइटलको लागि म नि आफ्नो बेस्ट दिएर ट्रेनिङहरूमा इन्भल्भ हुन्छु।
के तपाईँलाई के डर लागेको छ यो कन्टेस्टमा भाग लिँदै गर्दा, सेलेक्ट हुँदै गर्दा तपाईँलाई लागेको डर चाहिँ के हो?
डर?
त्यस्तो छ कि छैन?
त्यस्तो डर चाहिँ लागेको छैन।
कन्फिडेन्ट चाहिँ के छ? डर छैन, कन्फिडेन्ट चाहिँ के छ?
कन्फिडेन्ट यो सबैमा अब म गर्न सक्छु जस्तो लाग्छ अनि त्यसैमा।
ओके, त्यही नै सबैलाई है। Okay, thank you so much Riyaji, thank you so much तपाईँलाई। Wish you all the best र पक्कै पनि तपाईँ सेलेक्टेड हुनुहोस्।
Thank you.